बीजेपी पार्टीलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। र यसरी नै हामीहरूका जुन एलायन्स पार्टीले यो चुनावमा सघाए, उहाँहरूको धेरै ठुलो भूमिका छ। हरेक पार्टीको रोल ठुलो छ र उहाँहरूका पार्टीका केडर्सहरूले धेरै मेहनत गरेर यो चुनावलाई सफल बनाउनु भयो र अब तकको रेकर्ड भिक्ट्री यो 2019 को चुनावमा हामीहरूले देख्यौँ। र आज कालिम्पोङ आएको बेलामा सर्वप्रथम हामीहरूले सर्वदलीय बैठक यानि जति पनि हामीहरूको एलायन्स पार्टनरहरू थिए सँगै बसेर एउटा मन्थन गऱ्यौँ, एउटा सानो मिटिङ गऱ्यौँ र बहुत पोजिटिभ आउटकम्स यो मिटिङको निक्लेर आयो। र एउटा चाहिँ हामीहरू के गर्दैछौँ भने सबै पार्टी मिलेर एउटा स्टेयरिङ कमिटी बनाउँदैछौँ। हरेक पार्टीको दुई दुईजना मेम्बर त्यो स्टेयरिङ कमिटीको पार्ट हुनुहुन्छ र त्यही स्टेयरिङ कमिटीले नै सब कुछ डिसाइड गर्छ कि अग्ले 5 साल तक हामीहरूको एजेन्डा र मुद्दा के हुन्छ। हामीले धेरैवटा मुद्दा र एजेन्डा यो चुनावका माझमा राखेका छौँ। त्यसलाई हामीहरूले डिफ्रेन्ट डिफ्रेन्ट इयरमा 5 सालमा अलग अलग भाग गरेर सुरुमा एक साल के गर्ने, नेक्स्ट इयरमा के गर्ने, थर्ड इयरमा के गर्ने, फोर्थमा के गर्ने, फिफ्थ इयरमा के गर्ने भन्ने सबै हामीले डिसाइड गरेर मिलेरै काम गर्नेछौँ। र यो गठबन्धन खालि बीजेपीलाई चुनाव जिताउनको लागि गठबन्धन होइन, यो एउटा जातिका लागि बनिएको गठबन्धन हो र यो गठबन्धन 5 सालसम्म यसरी नै चल्नेछ र हामीहरू मिलेर एक दुसराको हात समातेर आफ्नो पार्टीका लागि, आफ्नो जातिका लागि र आफ्नो माटीका लागि सबै मिलेर काम गर्नेछौँ। र उहाँहरूको जुन प्रकारको माया मैले पाएँ, सबै पार्टीले सीपीआरएम हामीहरूको विचार पनि अलिक मिल्दैन र पनि उहाँहरूले यस्तो माया गरेर सपोर्ट गरिदिनु भयो, जीएनएलएफ गर्नुभयो, जीजीएमले गर्नुभयो, एजिपिएलले गरिदिनु भयो, सुमितिले गरिदिनु भयो, धेरै एनजिओसहरूले सपोर्ट गरिदिनु भयो र यो एउटा सफल चुनाव भयो। र त्यसरी नै हामीहरूका आज एमएलए पनि हामीहरूका माझमा हुनुहुन्छ, दार्जिलिङको एमएलए, उहाँलाई पनि सबैले सपोर्ट गरिदिनु भयो, हेल्प गरिदिनु भयो र यो एउटा ठुलो जातिको जित हो र यो माटोको जित हो र यसलाई हामीहरू कायम राख्नेछौँ। र जति पनि हामीहरूले चुनावमा आफ्नो वादाहरू गरेका छौँ, जुन वचन दिएका छौँ, जुन वाचाहरू गरेका छौँ, यो 5 सालमा हामीहरूले गरेरै देखाउने छौँ। आजभन्दा पहिले वचनहरू पनि भए होला, धेरैवटा कुरा पनि गरियो होला, तर केही न केही कारणले ती रहे होला, तर हामीहरू एक छौँ र यो 5 सालमा हामीहरूले गरेका वादाहरू पुरा गरेर देखाउनु छौँ।
र
तपाईँहरूले गठबन्धनको कुरा गरिरहनु भएको छ, एकातिर बीजेपी आफै सङ्गठन विस्तार गर्नुमा आतुर छ, दार्जिलिङ नगरपालिकामा पनि आफ्नो भोट ल्याउने कुरा गरिरहनु भएको छ, यो अल पार्टीको औचित्य नै के रह्यो?
हेर्नुहोस्, म दुईटा कुरा तपाईँले एकैचोटि सोध्नुभयो, यसको विस्तृतमा म यसको आन्सर दिन चाहन्छु। एउटा त तपाईँले म्युनिसिपालिटीको कुरा गर्नुभयो। हेर्नु, बीजेपी, म खुद पनि बीजेपीको हो, तर म बीजेपीको सपोर्ट लिएको होइन, किन भन्दा म पनि एउटा गोर्खाकै सन्तान हुँ। हामीहरूलाई बीजेपीलाई यस कुराले लिएर बीजेपीलाई दोष दिनु हुँदैन, किनभने एमएलएको चुनाव हुँदा पनि बीजेपीले भनेको होइन कि मेरै सिम्बलमा खडा हुनुपर्छ या मेरै क्यान्डिडेट हुनुपर्छ। परिस्थिति त्यस्तै नै थियो, हामीहरू सबैलाई ज्ञात छ यो। हामीहरू सबै एक थियौँ, एउटा चुनाव हामीले लोकसभाको लड्यौँ र तुरन्तै अर्को विधानसभाको उपचुनाव हुँदाखेरि जुन सबभन्दा सरल र सजिलो जुन अप्सन थियो त्यसलाई हामीले सबैले चुज गर्यौँ अनि उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो अगर बीजेपीको सिम्बलमा निरज जिम्माजी लड्नुहुन्छ भने चाहिँ हामीहरू सबैलाई सजिलो।
भन्नुको मतलब दार्जिलिङ नगरपालिकामा अल पार्टीको सहमतिले तपाईँले बोर्ड गठन गर्नुहुँदैछ बीजेपीले?
र अर्को जुन कर्पोरेसन भयो, कर्पोरेसनमा पनि त्यस्तै भयो। कर्पोरेसनमा पनि उनीहरूले सोचे कि कर्पोरेसनका जुन कर्पोरेटरहरू थिए अगर उनीहरू बीजेपीमा हुन्छन् भने चाहिँ बीजेपी भएर चाहिँ काम गर्छौँ भने उनीहरूलाई सजिलो हुनेछ र उहाँहरूले डिसाइड गर्नुभयो, उहाँहरू दिल्ली आउनुभयो, पार्टी जोइन गर्नुभयो।
दाजु, दार्जिलिङ पहाडको
र त्यसका लागि हामीले कुनै बीजेपीलाई या मोदीजीलाई हामीले त्यसको दोष दिन चाहिँ त्यो चाहिँ गलत हो।
समस्याको समाधान के जिटिए चुनाव हो? जो तपाईँले जिटिए चुनाव गर्नुहुन्छ।
हेर्नु, दार्जिलिङको समस्याको समाधान बीजेपी हो, नरेन्द्र मोदीजी हो र हामीहरूले क्लियरली भनेका छौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन र अर्को 11 जातिको जुन मुद्दा छ बीजेपीले आफ्नो मेनिफेस्टोमा पनि लेखेको छ।
दाजु,
र जिटिए हामीहरूका लागि कुनै पनि मुद्दा होइन, किनभने अगर जिटिए मुद्दा थियो र जिटिएले हामीहरूको जुन सपना थियो त्यो पुरा गरेको थिएन, आज हामीहरूको यो चुनाव नै सायद हुँदैन थियो, सायद बीजेपी पनि यहाँ हुँदैन थियो होला। र के भने हामीहरूको खास मुद्दा चाहिँ जुन एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन हो जुन बीजेपीले कमिटमेन्ट गरेको छ र 11 जातिको मुद्दा हो, त्यसका
पोलिटिकल पर्मानेन्ट सल्युसन चाहिँ के हो एक्चुअलमा?
हेर्नुहोस्।
गोरामुमको आफ्नै मुद्दा छ सिक्स सेड्युल है, युटी र छैटौँ विमलपन्थी भङ्गादिने कुरा आउँछ, के हो एक्चुअलमा पर्मानेन्ट
हेर्नुहोस् न, घरमा पनि बाबाको अर्कै विचार हुनसक्छ, आमाको अर्कै हुनसक्छ, छोरा र छोरीको अर्कै हुनसक्छ र एउटा पार्टीमा हरेक पार्टीको आफ्नो आफ्नो विचार हुनसक्छ। त्यसका लागि हामीहरूले केही भन्ने मतलब जरुरत छैन। हरेकको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो मुद्दा हुन्छ। तर आज म भन्दैछु एउटा कमन, हामीहरू त एउटा एजेन्डामा हिँड्दैछौँ नि, त्यो कमन एजेन्डा चाहिँ सबैको पर्मानेन्ट पोलिटिकल सोल्युसन हो। अब त्यो के भएर निस्किन्छ हो त मलाई नसोध्नु, किनभने समय आउँदा हो त तपाईँहरूलाई ज्ञात हुनेछ त्यो कुरा।
के हो त्यो चाहिँ?
र एज ए गोर्खा त हामीहरूको जो सपना हो, जो हामीहरूले सोचेका थियौँ, हाम्रो सबैलाई थाहा छ। र खुदै प्राइम मिनिस्टरले पनि, मोदीजीले पनि गोर्खाको सपना मेरो सपना भन्नुभएको छ र हामीहरूको सपना के हो हाम्रो सबैलाई थाहा छ। तर आज मैले कुनै पनि त्यो मुखले भन्दा मिल्दैन र दिलमा चाहिँ के छ भने तपाईँले यहाँ फोटो खिच्नु भने त्यो पनि देख्नुहुनेछ।
विष्टजी, तपाईँले भन्नुहुँदै थियो चुनाव अगाडि भाजपाका नेतृत्ववर्गले पनि भन्नुभएको थियो जति पनि यहाँबाट जङ्गल पसेकाहरू छन् हामी उहाँहरूलाई चुनाव जितेपछि फर्काएर ल्याउँछौँ भन्ने कुरा थियो। यद्यपि अहिलेसम्म पनि यहाँकैहरूलाई पनि जेलमा हाल्ने काम भइरहेको छ, पक्रिने काम भइरहेको छ। यो माथि तपाईँ के गर्नुहुन्छ, के छ?
हेर्नुहोस्, के भन्नु भने यो कुरामा के हुँदैछ भने मैले हिजो पनि म दार्जिलिङ आएँ र उहाँको एसपीलाई भेटेँ। आज पनि सर्वप्रथम सबसे पहिले यहाँ एसपी नयाँ आउनुभएको छ कालिम्पोङको, उहाँलाई पनि मैले भेटेँ। खासै भन्नु यो टिएमसीको एट्रोसिटी हो, टिएमसीको प्रेसर हो। र यो चुनाव जुन प्रकारले टिएमसीले हारो, या पहाडका विनय तामाङले हारेको या अनित दाजुले हारेको भन्नु हुँदैन, यो टिएमसीको हार हो। जुन प्रकारले टिएमसी हारो र सिर्फ यहाँ मात्रै होइन, बङ्गालमा पनि जुन प्रकारको हार भयो टिएमसीको, त्यसको मन्थन उनीहरूले गर्दाखेरि वास्तवमा अगर त्यो गहिराइमा मन्थन गर्थे भने त्यसको एउटा हारको ठुलो कारण चाहिँ यो एट्रोसिटी थियो। त्यसको मन्थन नगरेर चुनावको पछि पनि उनीहरूले यो एट्रोसिटी अझै बढी गर्दैछन्। दुःखद हो यो। र हेर्नुहोस्, हामीहरूले जुन प्रकारका चुनावका दौरान वादा गर्यौँ त्यसका लागि हामीहरूले सबै फिल्डमा आफ्नो आफ्नो जग्गामा काम स्टार्ट गरिदिएका छौँ। चाहे युनिभर्सिटीको कुरा हो, चाहे अरू कुराहरू हुन्, जुन जुनलाई पत्र लेख्ने हो, एउटा पहिला फर्स्ट कोरस्पोन्डेन्स मेरो सबैसँग भइसकिरहेछ र चाँडो नै चाँडो तपाईँले यसको रिजल्ट देख्नुहुन्छ। अहिले किनभने चुनावको रिजल्ट भएको 10-15 दिन मात्रै हुँदैछ, मैले ओथ पनि लिइसकेको छुइनँ। 17 या 18 तारिक मेरो ओथ हुनेछ र ओथ भएका पछाडिमा म सबै डिपार्टमेन्टसँग मिलेर जुन जुन कुरा हामीहरूले राखेको थियौँ त्यस कुराको समाधान हामीहरू गर्छौँ र जुन प्रकारको एट्रोसिटी अत्याचार यो पहाडमा भइरहेको छ त्यसलाई चाहिँ कानुनी तरिकाले, लिगल तरिकाले हामीहरू यो रोक्न कोसिस गर्नेछौँ।
अच्छा सर, यो के अरे बागडोग्रामा तपाईँ अस्ति आउने बित्तिकै तपाईँले भन्नुभयो जति पनि पहाडको नगरपालिका बोर्डहरू छ सबको कलर हामी चेन्ज गर्छौँ भनेर भन्नुभएको थियो र दार्जिलिङको त प्रक्रिया सुरु भइसकेको छ अघि। त्यस कारणले गर्दा तपाईँले कालिम्पोङको खरसाङ र मिरिकको नाम लिनुभएको थियो, यो दिशामा के कस्तो पहल हुँदैछ?
किन हामीले कलर चेन्ज गर्छौँ भन्न पाइँदैन र? हामीहरूका डिफ्रेन्ट डिफ्रेन्ट पार्टीका मान्छेले जितेकालाई फोर्सफुल्ली उनीहरूले अगर उनीहरूको पार्टी बनाउन सक्छन् भने के हामीले लिगल्ली कानुनी तरिकाले अरू मान्छेलाई चेन्ज गर्न हामीले के हामीहरूको त अधिकार छैन? छ। र हामीहरूको इन्टरनली काम चल्दैछ, कुरा चल्दैछ, भविष्यमा हजुरले देख्नुहुन्छ। किनभने पब्लिकको मेन्डेट चाहिँ आज जिजिएम डुप्लिकेट या जिजिएम 2 जुन पार्टी भन्छौँ र टिएमसीका साथमा छैन, यो क्लियर हो। पब्लिकले मेन्डेट, उहाँहरू त नेताहरूको आफ्नै बुथमा त हारे, आफ्नै बुथ अगर नेताहरूले जितेका थिए भने कमसेकम अलिकति त इज्जत बचिन्थ्यो। र उहाँकै प्रेसिडेन्टले चुनाव एमएलए मतलब लड्नुभयो र उहाँ पनि बुरी तरिकाले हार्नुभयो, त्यत्रो पैसा खर्च गरेर पनि। र पब्लिकको मेन्डेट क्लियर छ, पब्लिकको भोइस क्लियर छ र पब्लिकका रिप्रेजेन्टेटिभले पनि यो कुरा बुझ्छ, पब्लिक कसका साथमा छ, रिप्रेजेन्टेटिभ पनि त्यही हुनुपर्छ। आफू नेता भएर एक्ला चलो रे भन्दा हुँदैन। त यो कुरालाई हामीहरू पनि बुझ्छौँ, जुन काउन्सिलर छन् तिनीहरूले पनि बुझ्छन्। ग्रेजुअली यो प्रोसेस हो, हेर्नु आउने दिनमा सायद यो काम हुनेछ।
र पहाडको जहिले पनि पहाडको आफ्नै समस्या छ, इस्यु छ, मधेसको तराईको आफ्नै समस्या छ, आफ्नै इस्यु छ र यो इस्युजहरूमा जहिले पनि कन्ट्राडिक्ट भइरहेको हुन्छ। यसलाई तपाईँले कस्तो प्रकारले यसमा मेन्टेन गरेर चल्नुहुन्छ?
हेर्नु, म एउटा ब्रिजको काम गर्नेछु। के छ भने हेर्नु, यी समस्याहरू हामीहरूले उत्पत्ति गरेका समस्याहरू हुन्। हामीहरूकै पार्टीभित्र, हामीहरूकै मान्छेभित्र यस्ता यस्ता मान्छे निक्लेर आउँछन् जुनले यस्तो खालको सिचुएसन क्रिएट गर्छन्। आज पनि धेरै मान्छेहरू, म पहाडका जनतालाई भन्न चाहन्छु, तपाईँहरू एकदम पनि कन्फ्युज नहुनुहोस्, यिनीहरूले प्रोपोगन्डा गर्छ, सतर्क बस्नुहोस्। हजुरहरू धेरै बुद्धिमानी हुनुहुन्छ, यो चुनावमा मैले यो कुरा देखेको छु।
राजुजी, तपाईँले एउटा कुरा सोधौँ
आज पनि के छ भने यिनीहरूले कन्फ्युजन क्रिएट गरेर पहाड र तराईलाई जम्मू कश्मीर जस्तो सिचुएसन बनाउन खोज्छन् र त्यो यो कुरालाई चाहिँ हामीहरूले बुझेर अलिकति सतर्क बसिदिनुपर्छ।
भनेको, तपाईँले भनिरहनु भएको छ पहाडमा पोलिटिकल सल्युसन पनि भनेर आएको छ, अर्कोतिर तपाईँ
होइन, मैले अस्ति के भनेको थिएँ भने हेर्नुहोस्, हामीले जब पनि ट्राइपार्टाइट डायलगका लागि डिस्कसन स्टार्ट गर्न खोज्छौँ, बङ्गालले भन्छ कि जिटिए हामीहरूसँग छ, यसका मतलब पब्लिक हामीहरूसँग छ। र मैले त्यस सन्दर्भमा भनेको थिएँ, अगर तपाईँहरूले चुनाव चाहनुहुन्छ, हामीहरू चुनावमा पनि तपाईँलाई हराएर देखाइदिन्छौँ। र हिजो पनि हामीहरूको ओल पार्टी मिटिङमा, आज पनि हामीहरूको ओल पार्टी मिटिङ, हामीहरूको पार्टीले भने जनता जिटिए चुनावको खिलाफ छ, जनताले जिटिए चुनाव स्वीकार गर्दैन र म पनि जनताकै साथमा छु, मेरो एलायन्स पार्टीका साथमा छु। हामीहरूलाई जिटिए को चुनाव चाहिएन, जिटिए should dissolve. किन भन्दा असंवैधानिक तरिकाले यिनीहरू कुर्सीमा बसेर म्युजिकल चेयर खेलिरहेका छन्।
निरजज्यू, लास्ट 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 निरजज्यूको विदायको
थुप्रै मान्छे छ बाहिर,
एकपल्ट
र
पब्लिक थुप्रै
लास्ट एउटा मात्रै।
एउटा
सुन्नुहोस् न, लास्ट क्वेसन के
last one more clarification I should say, just एक मिनट। एउटा के छ भने अस्तिका दिन मेरो एउटा सिलगढीमा एउटा कार्यक्रम थियो, त्यही विजयको सम्मान कार्यक्रम थियो। त्यसमा सोसल मिडियामा एउटा चल्दैछ कि सेन्ट्रल युनिभर्सिटी चाहिँ सिलगढीमा अरे, हिलमा होइन अरे। यो कुरा सरासर गलत हो। मेरो पहिलो करेस्पोन्डेन्स एचआरडी मिनिस्ट्रीसँग भइ पनि सक्यो र सेन्ट्रल युनिभर्सिटी चाहिँ हिलमै हुन्छ, तर हिलमा जुनै पनि ठाउँमा भए पनि, सिलगढी होस् चाहे खरसाङ होस् चाहे कालिम्पोङ होस्, त्यहाँ पनि दुई दुईवटा तिन तिनवटा डिपार्टमेन्ट हुन्छ र जुन सेन्ट्रल युनिभर्सिटी हुन्छ त्यसका साथमा अरू जग्गाले पनि त्यसको बेनिफिट पाउनेछन्।
क्याम्पस।
त यो पनि क्लियरिफाई एकबार म गर्न चाहन्छु।
निरजजीलाई एउटा क्वेसन है, तपाईँले आफ्नो चुनावको प्रचारको दौरानमा एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जब म जितेर विधानसभा जान्छु त्यहाँ जाँदाखेरि म हेलमेट लाएर टर्च लिएर विधानसभामा पस्छु भनेर भन्नु एउटा सङ्केत दिनुभएको थियो, यो के भन्नुभएको?
हेर्नुहोस्, अब त्यो अब अहिले विधानसभाको सेसन सुरु भएको छैन र राजुज्यूको जस्तो मेरो पनि ओथ भएको छैन। अब यो हेलमेट लगाएर र टर्च बालेर जाने प्रक्रियामा विधानसभामा अब उनीहरू अलर्ट भइसकेछ। त्यो अहिले स्टेटमेन्ट मैले दिनु हुन्थेन रहेछ। अहिले विधानसभामा कुन प्रकारको चेकिङ हुँदैछ सरिता म्याडमलाई धेरै थाहा छ। र अब हेलमेट लाउनु नसके पनि, टर्च बाल्नु नसके पनि अरू चिज गरौँला, त्यो बादमा तपाईँले बताइदिनु।
राजु दा, मुकुल राईले दिएको बयान तपाईँले पुरानो स्टेटमेन्ट भनिसक्नु भएको छ। अहिले तपाईँ यस क्षेत्रको सांसद हुनुहुन्छ, यसलाई खण्डन कसरी गर्नुहुन्छ सांसद भएको खण्डमा?
हेर्नुहोस्, के भने 2013मा जब उहाँ टिएमसीमा हुनुहुन्थ्यो, उहाँको स्टेटमेन्ट निकालेर एउटा बङ्गाली न्युज पेपरले त्यो छापो। सिक्वेन्स पनि हेर्नु, इमिडिएटली एउटा त्यसको ट्रान्सलेसन नेपालीमा भयो, पहाडमा आयो। पहाडमा हामीहरूका जुन साथीहरू छन् तिनीहरूले त्यसको मिसयुज गर्दैछन्। त्यसरी नै कैलाश विजयको नि पुरानो बयान।
होइन, बङ्गाल विभाजन हुँदैन भन्ने जुन दिएको छ बयान, त्यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, खण्डन त गर्दैछु म।
होइन, 13मा दिएको किन
उसले उसको
अहिलेको समय अहिले जुन सांसद बनिसक्नु
13को खण्डन हुँदैन,
मुकुल रोयको पक्षबाट किन यो
भएको छ,
2000
स्पष्टीकरण आएन?
आउँदैन, किन आउँछ त्यो? उसले दिएकै किन दिलाने?
2013को बयान हो, आजको बयान होइन। र मुकुल
नो नो नो, भयो जति लामो,
अहिले तपाईँको।
दाले के भन्नुभएको छ भने, मुकुल दाले के भन्नुभएको छ भने I respect Gorkha बुझ्नुभयो नि, त्यो भन्नुहुँदैछ I respect Gorkha र हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको छौँ, त्यो हामीहरू गराउँछौँ मुकुल दाले भन्नु।
सर्ट एन्ड स्विट, लामो ज्यादा बोल्नु हुँदैन। They are putting somebody's question in.
अर्को क्लियरिफिकेसन और दिन म चाहन्छु, जुन प्रकारकै यिनीहरूले आज प्रोपोगन्डा गोर्खाल्यान्ड भन्दै गरेका छन्, म welcome गर्छु। हामीहरूलाई पनि यो काम सजिलो हुन्छ। उनीहरूले आफ्नो, किन भन्दा टिएमसी त उनीहरूकै पार्टी हो, पार्टीमा एउटा रेजुलेसन पास गराएर केन्द्र सरकारलाई पठाइदिनु, हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने कामको रास्ता बहुत आसान र सरल हुनेछ। बहुत बहुत धन्यवाद।
ल बस, ल तपाईँहरू ल।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.